नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जिरे खुर्सानी। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नगर्नु हेला, यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, टाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी।
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ?
को?
एकछिन तल आउनुहोस् न। नमस्कार।
नमस्ते, नमस्ते।
सन्चै हुनुहुन्छ?
छैन, बिरामी भएर सलाइन पानी चढाएर बसिराखेको छु।
ठट्टा नगर्नुहोस् न, कहाँ सलाइन पानी चढाउनु भएको छ? सधैँ हुनुहुन्छ त।
अब सधैँ मान्छे देख्दा देख्दै के सन्चै भन्या त? अनि के चन्दा माग्न आएको? अब शिवरात्रि त सिद्धिसक्यो, के चन्दा माग्न आइराख्या?
के कुरा गर्नुभयो आन्टी? तपाईँको घरमा चन्दा माग्ने मात्रै मान्छे आउँछन् र? तपाईँको अनुहार हेर्दा चन्दा दिने खालको देखिनु पनि त पर्यो नि।
के रे, बर्ताउनी होइन, के काम हो भन्ने अनि कुरुक्क गइहाल्ने।
त्यस्तो होइन क्या आन्टी, परेको बेहोरोला भन्ने युट्युब च्यानलको कार्यक्रम प्रस्तोता हो क्या म।
के गर्न पर्यो त मैले? फुलमाला ल्याएर स्वागत गर्न पर्यो?
कस्तो हुन्छ क्या आन्टी तपाईँ त, अलिक नरमसँग बोल्न आउँदैन हजुरलाई?
आउँदैन, मेरो बोली यस्तै हो।
हाम्रो चेयरम्यान सरले बोलाउनु भएको थियो क्या मलाई, त्यही भएर म आएको। उहाँ हुनुहुन्न?
हुनुहुन्न, अस्ति उहाँ शिवरात्रिमा शिवको प्रसाद भनेर के खाएर कहिले रुनी कहिले हाँस्ने भएर अस्पतालमा भर्ना गरिराखेको छ, उहीँ जाऊ भेट्नलाई।
ए हो र? सरले त मलाई यही घरमा बस्ने गरी आउनु भनेर बोलाउनु भएको थियो, त्यही भएर पो आएको त।
के रे, के रे, यही घरमा बस्न आएको रे?
हो त, मेरो सामान पनि आउँदैछ। बरु रुम कहाँ हो देखाइदिनुहोस् न, एकछिन रेस्ट गर्नु पर्यो।
रेस्ट गर्ने रे? रेस्ट गर्न परे गेस्ट हाउस जाने।
त्यसो भनेर कहाँ हुन्छ आन्टी, उहाँले त मलाई यहीँ बस्ने भन्नुभएको छ, म त यहीँ बस्ने हो।
अब जो आयो त्यसैलाई बस्न दिनलाई के यो धर्मशाला हो? अब त्यो पर्या म बेहोरोला भन्नेको घर होइन, मेरो जेठा जो हो उसलाई त हामीले बस्न दिए यहाँ, उहाँ पनि हाम्रै शरणमा बस्या हो। अब उसैलाई भन्ने, उसले जहाँ राख्छ राख्छ, यहाँ त बस्न मिल्दैन नानी, खुरुक्क गइहाल। अब हाम्रो घरलाई सरकारको मन्त्रीमण्डल सोच्या छौ कि क्या हो? जो आए पनि भागबन्डा खोज्ने, खुरुक्क जान्छौ कि मेरो पारा देखाउँ?
होइन, के भन्छ नि आमा, के पारा देखाउने भने हो?
के ट्वा परेर हेरिराखे, केटीको अनुहार कहिले देखेको छैन?
देख्न त देखाएको थिएँ नि, तर यति राम्रो शिरदेखि पाउसम्म मिलेको केटी त कहिल्यै देखाएको थिइनँ नि भाइ।
Thank you.
Thank you, thank you.
हेर न यो के को thank you भनेर मसिराख्या नि।
अनि किन आएर रहेछन् त यिनी?
तेरो ठुलो बाउले अब यहाँ बस्ने गरेर बोलारे के, त्यो पर्या म बेहोरोला भन्ने च्यानलको प्रस्तुतकर्ता भन्छ कि के कर्ता भन्छ, मैले गरे जस्तै गर्ने रे यिनी।
ए त्यसो भए त भइहाल्यो नि त। अनि ठुलाबाले बोलायो भनेपछि ठुलाबा भने ठुला बाले बोलाएपछि ठुला बाको कोठा लगेर देखाइदिए भइगयो नि।
हेर न त्यहाँ, त्यो र ठुलो बा आउन दिएन, मैले छिनाफाना गरेर जानेको छ। खुर्कन गइहाल, परेको छैन कसैले पनि यो फोटो सोटो देखाउन।
के ताल्की रहेछ नि आमा, तिमी चिन्ता नगर, ठुला बा नआउन्जेलसम्म यहीँ बसे हुन्छ, सबै म मिलाउला क्या। अनि नाम चाहिँ के त तिम्रो?
रसभरी।
रसभरी। अनि बाको नाम चाहिँ के नि?
लालमोहन।
लालमोहन। अनि आमाको?
आमाको चाहिँ पेडा कुमारी।
भनेपछि घर चाहिँ पुरै मिठाईको डब्बा हो कि क्या हो?
हजुर पनि कस्तो स्विट के।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन, केही क्षणपछि पुनः प्रयास गर्नुहोला।
हत्तेरी, फोनै लाग्दैन। यो मैया पनि के भएको हो? आजको दिन त मैले मात्र कति गर्ने, उसले पनि गरेको भए हुन्छ नि। न स्विच अफ गरेर बसेको छ कि लाग्दैन। हत्तेरी, कस्तो आजको दिन पनि यो भयो, यस्तो भयो भने त बोरै हुन्छ नि। भ्यालेन्टाइन डेको केही अर्थै भएन। हत्तेरी, फेरि एकचोटि ट्राई गर्छु।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन, केही क्षणपछि।
ल बुढा, ह्याप्पी भ्यालेन्टाइन डे।
का यो मासा मर्ने बेला हरियो काँक्रो। भ्यालेन्टाइन डे भनेको हामीले मनाउने हो, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डले पो मनाउने। अब फुल दिएर ह्याप्पी भ्यालेन्टाइन डे भन्छ, हामीले मनाउने हो भ्यालेन्टाइन डे।
ल, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई मात्रै दिनुपर्छ भनेर कहाँ लेखाएको छ र? आफ्नो श्रीमानलाई श्रीमतीले दिन नपाउनु?
का आज किन यो रोमान्टिक मुडमा नि?
आज भ्यालेन्टाइन डे हो नि, त्यही भएर। तिमी र म घुम्न नगर्ने कति भइसक्यो, बरु आज तिमी र म एकान्तमा घुम्न जाऊँ न।
एकान्तमा घुम्न जाने रे? एकान्तमा घुम्न जान मलाई डर लाग्छ क्या।
ल, म छँदैछु नि, मसँग बसे किन डराउनु पर्यो तिमी?
त्यही तिमी हुने भएर त डर लाग्छ नि।
के अरे, तिमीले मलाई नराम्री भन्नु खोज्या?
कस्तो कुरा नबुझेको तिमीले। तिमीलाई नराम्रो मान्छे भनेको हो र? अब तिमी जस्तो राम्रो मान्छेलाई अब सँगै लिएर गयो भने अरूको आँखा लाग्ला भनेर डर लाग्छ भनेको के?
त्यसो भए रेस्टुरेन्टतिर जाऊँ न त बुढा।
हेर, आज मेरो अलि फुर्सद छैन, एउटा इन्टरभ्यू लिन जाने कार्यक्रम छ है। बरु तिमीलाई म भोलि लान्छु नि है।
त्यसो भए इन्टरभ्यू लिन जाँदा यो फुल लिएर जानु नि त।
क्या इन्टरभ्यू लिन जानलाई यो फुल लिएर चाहिँ किन जाने नि?
यो फुल अगाडि राखेर इन्टरभ्यू लिँदा गेस्ट भाग्दैन, झन् दिउँ दिउँ लाग्छ, त्यही भएर लिएर जानु बुढा।
ल, जिन्दगीमा फर्स्ट टाइम राम्रो कुरा गर्यो भाइ तिमीले, एकदम सही कुरा गर्यो तिमीले। ल ल्याउ ल्याउ भाइ। अब यो फुल चाहिँ इन्टरभ्यू लिने बेलामा चाहिँ गेस्टको अगाडि चट्ट राख्ने, त्यसपछि पक्का क्वेसन एन्सर गर्ने। ल म गयो है।
अब यत्रो च्यानल खोलिया छ, बोल्ने प्र्याक्टिस त गर्नु पर्यो नि त, नत्र अन्तर्वार्ता कसरी लिने हो मैले? माइक ए ल माइक यस्तै त हुन्छ नि। आज हामीसित हुनुहुन्छ देशमा मात्र नभएर, विदेशमा मात्र नभएर, ब्रह्माण्डमा मात्र नभएर, टोलमा मात्र नभएर, घरमा मात्र नभएर, कोठामा मात्र नभएर, भान्सामा मात्र नभएर,
ए बुढा, के नभर नभर भनिरह भने भान्सामा तरकारी नभएर पकाउने बात छैन। खुरुकन पैसा ल्याऊ, मासु ल्याएर पकाउनु पर्यो लाइलोट पाराले।
पैसा बैंकमा मात्र नभएर, खल्तीमा मात्र नभएर, पर्समा पनि पैसा नभए हुनाले तँलाई म पैसा दिन सक्दिनँ, जे छ त्यही पका। ए साँच्ची पकाउनु पर्दैन।
अनि के कुरा गर्छ नि यी बुढा? अनि नपकाए कहाँ गएर खाने विचार छ नि लाइलोट पाराले?
ल हेर नि यो लाइलुटे मोर, आज एउटा फिल्मको प्रेस मिट छ, मजाले बाउछोरा जानी, अन्तर्वार्ता नि लिने, भुँडी नि त्यही भएर नि आउने। बरु तेरा दुई चारजना साथी पनि बोलाएर लिएर आइज, मजाले मौका पावेला खानुपर्छ के। एउटा एउटा क्यामेरा चाहिँ भिरेर आउनु भन्नु नि, पत्रकार जस्तो त देखिनु पर्यो नि।
अब प्रेस मिट कतिखेर हुने हो, त्यहाँ गएपछि खुवाउने हो कि होइन? अनि के अहिलेदेखि भोकै बस्ने?
त्यत्रो फिल्मको प्रेस मिट भनेपछि त राम्रै खानपिनको व्यवस्था हुन्छ के, प्रचार प्रसारको लागि नि मख पार्नु परेन। अब बाउ छोरा जाउँ, खाना व्यवस्था रहेछ भने मजाले अन्तर्वार्ता लिउँ, खिचौँ, रहन्छ भने बाहिर साइड सिन गरौँ, फर्कौँ, घरमै पकाएर खाउँला। पत्रकार भनेपछि त डरले नि खुवाउँछन् नि मरा।
त्यो प्रेस मिटमा म जाँदिनँ, तिमी आफै जाऊ।
के कुरा गर्छ यो? तँ नगए कसले खिच्छ क्यामेरा?
तिमी आफै खिच न, को अन्त ठुलो क्यामेराले खिच्ने हो र? अब मोबाइलले खिच्ने हो, एउटा हातले मोबाइल लिनु अनि प्रश्न सोध्नु। मेरो आज अन्तै जाने काम छ, गइमा।
हेर हेर यो मोराको पारा, यो लाइलिहुड पाराको च्यानलको क्यामेराम्यान के बनाइदिएको थिएँ, हेर्दा हेर्दै भाउ खोज्न थाल्यो। खप्पर त लिएर आएकै रहेछ भजियाले।
क्या हो तिमी सिमाको जोइन? च्यानल खोलेर मात्र हुन्छ, चलाउन पनि त जान्न पर्यो नि। अब ढङ्ग छैन, अर्काको तरिका चोर्यो, कलाकारको घर घरमा गयो, हुने नहुने कुरा खिच्यो देखायो, त्यही होइन? अब तिमीहरूले खिच्न बाँकी भने त्यही एउटा टोइलेट त हो नि, अरू सबै खिचेर देखाइहाल्यो।
ल भयो भयो, धेरै हेपेर चाहिँ नबोलौ, तिमीहरूको च्यानल खुब राम्रो छ। छोरो चाहिँ खिच्न भन्दा घिच्न बढी जाने छ, आमा चाहिँ उहाँ गेस्टले भन्दा बढी पातार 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 बोले बोले।
ए म बढी बोले जे पाए त्यही भन्ने होइन है।
यी एकछिन अगाडि बढी बोलिरहेका छौ नि, हामीले जे जे गर्यो त्यही त्यही गरिरहेका त छौ नि तिमीहरूले। नक्कलेहरू सबै हाम्रो नक्कल गरे होइन। तिमीहरू सक्छौ भने आफ्नै कन्सेप्ट निकालेर खिचाऊ न। हुन त कन्सेप्ट हुने बिचरालाई के थाहा, आफ्नै आइडियाले के आफ्नै तरिका निकालेर प्रस्तुत गर न। होइन, हाम्रै तरिका चाहिँ किन चोर्नु पर्यो तिमीहरूलाई?
हामीले तिमीहरूको तरिका चोर्या छैन। अब हामी घर घर गएर खिच्न थालेपछि तिमीहरू पनि हाम्रो पछि पछि आएर खिच्न थाले होइन?
ल भयो भयो, यस्तो तरिका त हामीले 2 वर्ष अगाडि नै गरिसकेका छौँ। बिचमा ग्याप भएर पो त, नभए भिडियो सर्च गरेर हेऱ्यो भने पत्ता पाउँछ।
अब मेरो अरू केही काम छैन है तिम्रो भिडियो हेरेर बस्नलाई। तिम्रो आफ्नो भिडियो त आफै हेरेर बस न। तिमीहरूको कति दिन चल्दो रहेछ यो च्यानल, खुबै फुर्ती लाउँछौ।
हेरौँला हामी पनि तिमीहरूको च्यानल कति दिन चल्दो रहेछ।
मैले त कल्पनासम्म पनि गरेको थिइनँ कि तिमी मलाई आज भेट्न आउँछौ भनेर।
अब आजको दिन पनि भेट्न नआए त हाम्रो प्रेम कसरी अगाडि बढ्छ त हजुर?
अनि दादाले सजिलै आउन दिनुभयो त हजुरलाई?
दादा त उहाँ गार्ड बनेर बसिराख्नु भएको थियो, बाहिर निस्क्यो भने खुट्टा भाँचिदिन्छु भनिराख्नु भएको थियो।
बाल दाइको यत्रो बेइज्जत, मलाई नक्कली कपाल दिन तिनीहरूले। भेटाउन मैले जान्छु यसलाई।
के भयो दादा, किन एक्लै बडबडाउनु भएको?
अरू बेला बाहिर गए पनि आज बाहिर साहिर जाने होइन नि फेरि। भ्यालेन्टाइन डे भनेर फुत्त बाहिर निस्केलिस्। मैले देखेँ भनेदेखि त्यो हात खुट्टा सुट्टा सब भाँचिदिन्छु फेरि म। मलाई बाल मतलब छैन यो कुराको, फेरि याद गर। किन हाँसा नि त?
त्यस्तो होइन दादा, तपाईँले शङ्का गरेको देखेर हाँसेको नि।
हाँस, जति मन छ हाँस, मलाई बाल मतलब छैन। तर घरको कम्पाउन्डबाट एक पाइला पनि अगाडि बढाउने होइन नि।
जुन दिन दारीको सन्तानले हजुरको अपमान गर्यो त्यो दिन नै मैले निर्णय गरिसकेको थिएँ कि म उसलाई भुलिदिन्छु भनेर। हजुरले चिन्तै गर्नु पर्दैन, म हजुरको वचन राख्ने छु दादा। अबदेखि मलाई त्यसको बाल मतलब छैन।
साँच्चै हो बहिनी, तैँले मसँग झुट त बोलेको छैनस् नि?
अब हजुरसँग नि झुट बोलेर के फाइदा छ र मलाई? अब हजुरले मलाई कुनै कुरामा त कमी राख्नु भएको छैन भने म हजुरको यति सानो कुरा मान्दिनँ होला त?
वाह मेरो बहिनी,
दादा, बरु मैले आफ्नै हातले लड्डु बनाएको छु नि, खाने हो कि?
तैँले आफैले बनाएको?
हो दादा, लिएर आऊँ?
ले नि त ले खाउँ, दाजुबहिनी बसेर खाउँला, ले त।
हस्।
तैँले बनाएको लड्डु? वाह क्या राम्रो लड्डु बनाएछ यसले त, खाएँ त। कस्तो मिठो बनाएको तैँले।
दादा, दादा,
वाह, हजुरको आइडियालाई त स्यालुट गर्नुपर्छ। कहाँबाट आयो त्यत्रो हिम्मत?
अब भगवान्ले त आँटमा पुर्याउँछु भनेको यही त हो नि।
हो हजुर हो, तर हजुरले यसरी दाईलाई झुक्क्याएर ढाँटेर छलेर आउँदाखेरि त हजुरको दादा त झन् रिसाउने हुनुभयो नि त हजुर।
अब दादा रिसायो नि तिमी खुसी भए भइहाल्यो नि, जे पर्छ त्यही टर्दै जान्छ, मलाई बाल मतलब छैन।
त्यसो भए मलाई पनि बाल मतलब छैन हजुर।
बरु एकचोटि भन्दा न मलाई कस्तो देखाएको छ आज?
हजुर एकचोटि उठिसियो त। भयो हजुर, बस्नु हजुर। केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ।
आफ्नै बोयफ्रेन्डलाई समेत कतिले त भुलेको पनि हुन्छ। केटा मान्छे भनेको काँडा जस्तै हो, नराम्रो कहिल्यै सोच्दैन, टाँसिन नगए घोच्दैन। एउटी राम्री केटीको लागि वर्षौँसम्म डुलेको पनि हुन्छ। ह्याप्पी भ्यालेन्टाइन डे हजुर।
मलाई यो फुल होइन अर्को फुल देऊ न।
ए हजुर, हजुरलाई जुन फुल दिए नि फुल दिएपछि भएन भने।
ल हजुर, जोगिन्दरको ताजा ताजा स्याउ सुन्तला केरा हजुर। ल हजुर, स्याउ 200 रुपियाँ किलो, सुन्तला 90 रुपियाँ किलो हजुर। ल हजुर, केरा हजुर मात्र 100 रुपियाँ दर्जन हजुर। ल खाउँ हजुर, ताजा ताजा स्याउ सुन्तला केरा हजुर। मदिरा पान त्यागौँ, स्याउ सुन्तला खाउँ हजुर। ल हजुर, स्याउ 200 रुपियाँ किलो हजुर, 200 रुपियाँ किलो हजुर।
भैयाजी स्याउ त राम्रो रहेछ, 2 किलो हाल्नु त भैया।
हजुर बहुत राम्रो छ, नमस्कार हजुर। 2 किलो।
नमस्ते। हजुर 2 किलो।
अच्छा ल हाल्नुहोस्।
ल जोख्नु त भैया,
अच्छा ल लिनुहोस् हजुर।
ल पैसा लिनु त, 100 रुपियाँ फिर्ता दिनु।
100 रुपियाँ? कहाँ 100 रुपियाँ फिर्ता दिने? तपाईँले 500 रुपियाँ दिनुभएको छ, उल्टो मलाई 300 रुपियाँ दिनुहोस् त।
ल अघि स्याउ 200 रुपियाँ किलो भने होइन?
हो त, 200 रुपियाँ किलो जनताको लागि न 200 रुपियाँ किलो, तपाईँको लागि त 400 रुपियाँ किलो हो।
ल मलाई चाहिँ किन 400 नि?
अब तपाईँ नेता पर्नुभयो नि त, नेतालाई त हजुर डबल लिनु परेन।
त्यस्तो पनि हुन्छ काहीँ? जनता र नेता भन्दैमा भाउ पनि फरक हुन्छ त।
अब तपाईँहरूलाई महँगो बानी परेको छ नि त हजुर। उपचार गराउनुहुन्छ पनि महँगोमा उपचार गराउनुहुन्छ, गाडी घोडा खरिद गर्नुहुन्छ महँगै खरिद गर्नुहुन्छ, घर बनाउनुहुन्छ घर होइन बङ्गला बनाउनुहुन्छ महँगै बनाउनुहुन्छ, कपडा उपडा लत्ता कपडा लगाउनुहुन्छ महँगै लगाउनुहुन्छ, गर गहना लगाउनुहुन्छ महँगै लगाउनुहुन्छ, छोराछोरीलाई पढाउनुहुन्छ महँगैमा पढाउनुहुन्छ। अब कतै उपचार गर्न जाँदा चिया खर्च भनेर पनि महँगै लिनुहुन्छ। त्यही भएर तपाईँहरूलाई सस्तो पर्दैन भनेर महँगो भनेछु हजुर।
के कुरा गरे भाइ, मैले त्यस्तो गरेको छु र जसले गरेछ त्यसलाई गर भन्नु नि।
अब हामी जस्तो सानो मान्छेले सबैलाई कहाँ भन्न सक्छु हजुर, तपाईँ जस्तो ठुलो मान्छेलाई। अब सांसदहरू नेपालमा 800-900 छन्, यति सांसदहरू सबैलाई भन्नु भने त हामीलाई 2 वर्ष लाग्छ। हामीले हजुरलाई भनिदियो, हजुरले सबैलाई भनिदिनुहोस्, बस सांसदमा भाइरल गरिदिनुहोस्। अब तपाईँले पनि 2 किलो स्याउ लिनुभएछ, 2 किलो स्याउलाई 8 किलोको बिल बनाएर संसदमा पेश गरिदिनुहोस्, तपाईँको पनि के जान्छ?
वाइयात, लौ तिम्रो स्याउ, खै मेरो पैसा ल्याऊ, पैसा ल्याऊ भने।
रिसाउनु भएछ क्या? ल हाम्रो सांसदज्यू पनि कस्तो हो, सांसदज्यू नेताज्यू फोकटमा लिएर जानु छ, हामी 2 किलो दिन्छु। अरे हजुर, हामी जस्तो जनताले यसै गरी सांसदलाई यसो गरिदियो भने मेरो विचारमा नेपालको नेताहरू ट्र्याकमा आइपुग्छ।
हेलो
हेलो, बेमानजी होइन?
यो मासा हो, को बोल्नु भएको?
म उर्मिला। मायाले सबैले मलाई उरु भन्छन्।
उरु? लौ न म के गरौँ, के काम थियो कि?
ल के भन्नुभएको होला? आजको दिन फोन गर्दा पनि के काम थियो भन्नुपर्छ? आज त भ्यालेन्टाइन्स डे होइन?
हो
त्यही भएर त सम्झेको नि। आज कतै भेटौँ न, हुँदैन?
भइहाल्छ नि, किन नहुनु, बरु कहाँ भेट्ने?
यहाँ बानेश्वर नजिकै एउटा पार्क छ नि, त्यतै भेटौँ न त, हुँदैन?
हुन्छ हुन्छ भइहाल्छ नि।
म प्रतीक्षा गरिरहन्छु है त, बाई।
यो महाशा के आइपुग्यो यो मुयाले भ्यालेन्टाइन डे भन्नुपर्ने ठाउँमा अर्कै मुया पो आइपुगेछ। जे भए पनि मुया त मुयै हो नि। आजको दिन चाहिँ रमाइलो हुने भयो।
अनि तिमी र म यसरी बसेको तिम्रो श्रीमतीले देखिन् भने गाली गर्दिनन्?
के को गाली गर्नु नि, त्यही पनि गाली गरे नि गरोस् न त, त्यो पनि त्यही ढाडे बिरालोसँग त बसेकी होली नि।
ढाडे बिरालो? तिम्रो श्रीमती बिरालो विशेषज्ञ हो र?
साँच्चीकै बिरालो होइन क्या, त्यो बेमाने भन्ने मान्छे हो।
त्यो मान्छे जस्तो भए पनि बानी जति सबै ढाडे बिरालोको जस्तो छ भने।
अब यस्तो बेलामा नि के अरूको कुरा गर्नु, तिमीले फुल ल्याएको छैनौ?
छु किन नल्याउनु?
त्यसो भए देऊ न त, किन ढिला गरिराखेको नि?
पख न, कति हतार गरेको।
भ्यालेन्टाइन डेमा पनि के पर्खिराख्नु त? ल म आँखा चिम्मा गर्छु, तिमी मेरो हातमा देऊ ल।
ल ल, फेरि आँखा नखोल नि त्यहाँ। ल अब आँखा खोल त।
के हो यो?
फुल नि देखिनौ?
भ्यालेन्टाइन डेको दिन पनि यस्तो फुल दिन्छन्? गुलाबको फुल पो दिने हो त।
त्यही त, अब यसलाई के थाहा भने यो फुल दिने होइन, यो फुल दिने हो। Happy Valentine day, I love you.
Love you too.
देखिस् यसरी भन्ने हो। दौडार्ने
आमो नि होइन, यत्रो बेरसम्म मलाई कुराएर त्योसँग पो अँगालो हालेर हिँडी त भाइ। पख न, मैले जानेको छु नि।
दलु, त्यसले त मैले जान्ने छु भनेर पो गयो त।
त्यसले जाने भने खाना मात्रै हो, त्यही अहिले ल्याएको अन्डा उसिन्छ खान्छ। तिमी टेन्सन नलिउ न, म छँदैछु नि।
अब तिमी नै मेरो साथमा भएपछि के को टेन्सन?
त्यही त, अब मसँग भएपछि के को टेन्सन? तिमी पनि अब त्यो परेको बेहोरालाई भन्ने च्यानल छोडिदेऊ, म पनि त्यो मेरा बाउले खोलेको लाइलोट पाराको च्यानल छोडिदिन्छु। तिमी र म मिलेर एउटा नयाँ च्यानल खोल्नुपर्छ, दले भन्ने।
भनेपछि तिमीले मेरो लागि आफ्नो बाला पनि छोडिदिन्छौ होइन?
अब बाले पनि त आमाको लागि हजुरबाउलाई छोडेको थियो नि, अब उनले चाहिँ हजुरबाउलाई छोड्न हुने, मैले चाहिँ उनलाई छोड्न नहुने हो र? तिमी टेन्सन नलिउ न, हिँड मसँग लाइलोट पाराले जाउँ।
जिरे खुर्सानी, जिरे खुर्सानी।
हेलो,
ए आइपुग्नु भयो?
यो मासा म त कोउरु कोउरु भनेको त चिनेकै हुरु पो रहेछ। औ कहाँ इन्टरभ्यू लिन जान लागेको मान्छे म, तिमीले बोलाएपछि त म आइहाल्यो। आहा, कस्तो राम्रो नाम उरु। तिम्रो नाम लिने बित्तिकै मलाई हुन्छ के गरौँ के गरौँ। ल अब सुरु गरौँ। यो भ्यालेन्टाइनको दिनमा यसलाई फुल नसम्झ, यो मेरो मुटु हो। ल ह्याप्पी भ्यालेन्टाइन डे।
ए मैले घुम्न जाऊँ भन्दाखेरि चाहिँ टाइम नहुने, इन्टरभ्यू लिनु छ भन्ने, केटी भेट्नु चाहिँ पाराक पाराकमा आउने। भ्यालेन्टाइन डे यो नानीलाई फोन गर्न मैले लगाएको। अब भ्यालेन्टाइन डे कसरी मनाउनुपर्छ मैले जानेको छु।
यो मासा
तिमीले गुलाबको फुल देखाऊ, अब म तोरीको फुल कसरी देखाउँछु म देखाउँछु। हिँड नानी जाउँ, ल हिँड।
साँच्ची हजुरले एउटा कुरो थाहा पाउनुभयो? यसपालिको भ्यालेन्टाइन डेमा दुई पार्टीका नेताहरूले फुल साटासाट गरेर प्रेम गरेछन् नि।
ल भयो, छोडिदिनुहोस्। एक दिनको प्रेमले न जिन्दगी चल्छ न पार्टी नै चल्छ।
चल्छ, किन चल्दैन? अब एकताको हात मिलेपछि पार्टी मिल्दैन त? अब मिल्छ।
ल ठिक छ ठिक छ, अध्यक्ष चाहिँ को हुने भयो त?
को हुनु नि, अब हाम्रै पार्टीको हुन्छ नि।
के को तपाईँको पार्टीको नि? हाम्रो पार्टीको हुन्छ नि।
के को तपाईँको पार्टीको नि? सङ्गठन हाम्रो पार्टीको बलियो भएपछि हाम्रै पार्टीको हुनु परेन?
सङ्गठन मात्र भनेर हुन्छ र? हाम्रो पार्टीकोलाई अध्यक्ष नबनाएपछि कसरी पार्टी एकता हुन्छ है लक्ष्मणजी?
कस्तो कुरो गरे मुकुन्दजीले पनि। पार्टी एकता भएपछि पार्टीको साधारण सदस्य म बस्छु भनेर हजुरकै अध्यक्षले भने होइन?
भनेर हुन्छ? पार्टी अध्यक्ष पनि तपाईँकै पार्टीको, प्रधानमन्त्री पनि तपाईँकै पार्टीको, के हामी चाहिँ लामखुट्टे मारेर बस्ने?
के कुरा गरे होला? पार्टी एकता भइसकेपछि हाम्रो न तिम्रो सबै बराबर भएन मुकुन्दजी? ए एकछिन है। हेलो, के रे कुरो मिल्यो रे? एकता हुने भयो रे? ए ल ल ल ल ल, हस् हस् हजुर, हस् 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 हस्।
के भयो रे हजुर, हुने भयो त एकता?
भयो रे, तर दुवैजना सह अध्यक्ष रे।
ए हो र? अनि अध्यक्ष चाहिँ को अरे त?
को हुनु नि, जसले एकता गर्यो उही होला नि।
को हो त त्यो?
खै को?
यो मान्छे त यतै पो आउँदो रहेछ, यसले मेरो फेरि दिमाग खाने भयो।
ओहो नमस्कार मुख्यमन्त्रीज्यू।
ओ मार्सब, तपाईँले कसलाई मुख्यमन्त्री भने? म कहिले भएँ मुख्यमन्त्री?
ओहो मिस्टेक पो भएछ, महिलाहरू त एक ठाउँमा पनि मुख्यमन्त्री भएनन् है।
हेर नि त्यहाँ ब्याङ्ग हानेको।
तपाईँहरूले भन्नु भएन, आवाज उठाउनु भएन महिलालाई पनि हुनुपर्छ भनेर?
आवाज उठाउने भनेर ठिक्क त पारे त हो नि, तर के गर्नु?
अनि किन नउठाउनु भयो त?
त्यति बेला हामी महिलाहरूले 33% पाइहाल्छौँ नि भन्न चुप्पो लाएर मौन व्रत बसे जसरी बसिहाल्यो।
वाह क्या राम्रो कुरा गर्नुभएको। अब पनि महिलाहरूको हकहितको बारेमा बोल्नु पर्दा सधैँ मौन व्रत बस्नु होला, हाम्रो शुभकामना छ ल।
होइन, महिलाहरू पनि विभिन्न पदमा ठुलै भएर बस्या त छन् नि, एउटामा भएन भन्दैमा खेदै खन्न त पर्दैन नि तपाईँले। खालि तपाईँ त नेगेटिभ कुरा मात्र सोचिरहनु हुँदो रहेछ, कहिलेकाहीँ त पोजिटिभ कुरा नि सोच्नुहोस् न। हेलो, ए हो, ए ल ल म आएँ, ल हस्, मलाई यहाँ हतार छ, म गएँ है।
जहिले पनि हतारै हतार, यस्तो सधैँ हतार हतार गर्नेले सही निर्णय चाहिँ कहिले गर्ने होला?
नमस्कार, हामी यतिखेर प्रहरी चौकी अगाडि छौँ। केही सूचना प्राप्त भए अनुसार भ्यालेन्टाइन डेको नाममा केही जोडीहरू असली रूपमा भेटिएको छ। अब म यही विषयमा इन्सपेक्टर पाँडेसँग केही कुरा सोध्न चाहन्छु। भन्नुहोस् त इन्सपेक्टर पाँडेज्यू, ती जोडाजोडीहरूलाई कसरी समात्नु भयो, जनता जान्न चाहन्छन्।
हेर्नुहोस्, भ्यालेन्टाइन डेको दिन पार्कमा गएर बस्ने अनि समाजले नपचाउने खालको क्रियाकलाप गर्ने, आपत्तिजनक अवस्थामा त्यहाँका समाजको मान्छेले भेट्ने, अनि ती समाजका मान्छेले हामीलाई आएर कम्प्लेन गरेपछि हामी ठुलो ठुलो हेरेर बस्न सकेनौँ, हामीले समातेर लिएर आयौँ।
खोइ खोइ कहाँ छ?
अहिले भर्खरै पार्टीलाई सहयोग गरेको राष्ट्रिय सभामा चुनिएको सांसदज्यू आउनु भएको छ। तपाईँ भन्नुहोस् सांसदज्यू, तपाईँ के गर्न आउनु भएको?
ल के सोध्छ नि आमाले पनि, आफ्नो छोरालाई छुटाउन आएको होला नि।
तपाईँ किन बोला? क्यामेरा चलाउने मान्छे क्यामेरा चलाएर बस्ने हो, बोल्ने होइन। अब म बोल्छु, क्यामेरा पछाडि बस्ने मान्छे बोलेपछि अगाडि बस्ने मान्छे के काम?
लाउनु साप, मेरो छोरो त दलेलाई छोडिदिनु पर्यो, त्यसलाई के कारवाही गर्नुपर्छ म घरमा गएर गर्छु। त्यसले नराम्रोसँग भेट्छ नि मेरो आज।
दर्शक महानुभावहरू, नेपालको पहिलो महिला रेलसल र बाल मतलब भाइ पनि आउनु भएको छ। उहाँहरू के भन्न चाहनुहुन्छ?
के खिचिरहेको? ल आफूलाई कस्तो टेन्सन भइरहेछ, खिचिरहेछ खिचिरहेछ, जाऊ त।
तैँले खिचे खिच, नखिचे नखिच, खिचेर युट्युबमा राखे पनि मलाई बाल मतलब छैन।
ल इन्सपेक्टर साहब, तिनीहरूलाई बाहिर निकाल्नु पर्यो, तिनीहरूलाई त मैले जाने नि। आफ्नो बुढीलाई घुमाउने चाहिँ टाइम नहुने, अरूलाई घुमाउने टाइम हुने, त्यसलाई त म छोड्दिनँ आज।
ल ल ल, धेरै आवेशमा नआउनु तपाईँ पनि। ए हजुर साहब, तिनीहरूलाई लिएर आउनु त जानुहोस्।
Okay sir.
त्यो दले त झन् एउटा केटीलाई फुल दिएर बसिरहेको थियो।
फेरि किन बोला के तपाईँ? क्यामेराम्यान भएर बोल्छन्?
ल ल सबैजना आउने यहाँ।
तपाईँहरू कसैले पनि पर्वको नाउँमा यसरी विकृति भित्र्याउने होइन। आजलाई तपाईँहरू सबैलाई म तपाईँहरूको अभिभावकको जिम्मामा पठाउँदैछु। फेरि पनि तपाईँहरूले यस्तो गल्ती दोहोऱ्याउनु भयो भने तपाईँहरूको अभिभावकको अगाडि मैले भनेको छु, तपाईँहरू सबैलाई म सार्वजनिक मुद्दा चलाइदिन्छु।
ओइ यता आऊ, यता आऊ भन।
बुढी मलाई एकपल्ट माफ गरिदेऊ न।
कतिचोटि माफ गर्नु तिमीलाई म? घरमा बुढी हुँदा अरूसँग तिमीले भ्यालेन्टाइन डे मनाउनु पर्ने? तिम्रो भ्यालेन्टाइन डे त अब म घरमा गएर देखाउँछु, बुझ्यौ?
खुब मलाई लड्डु खुवाएर लट्ठ्याएर भागेर हिँडे होइन त। अब आइन्दा योसँग हिँडेको देखेँ भने तेरो बाल सिधाएर बबाल गरिदिन्छु, मलाई बाल मतलब छैन। कुरा बुझिस्? त रोए रो, हाँसे हाँस, मलाई बाल मतलब छैन। खुर्कै।
ओइ कहाँ जानु? त्यहाँ बस, त्यहाँ बस।
ओ दले के ट्वाँ हेरेर बसे, खुरुक्क हिँड। उसलाई कहाँ लाला? त मात्रै हिँड।
ओ बहिनी त्यहाँ बस। ल तिमीहरूको नि आफन्त आएपछि जाने, अहिले चाहिँ चुप लाएर यहीँ उभिएर बस्ने।
हस् हजुर, तर मेरो बाटा गाउँबाट आउनलाई ठ्याक्कै 3 दिन लाग्छ हजुर। त्यतिखेरसम्म म के खाएर बस्ने त यहाँ?
हावा खाएर बस्ने।
पार्कको धेरै हावा खानुभयो हजुरले, अब चोकीको नि खाने।
ए आमा, यिनी त हाम्रो घरमा ठुलाबालाई भेट्न आएकी होइनन् भने यिनको को छ र आफन्त? हामीले नै लिएर जानुपर्छ नि भाइ।
बढी नबोल, बढ्ता बाठो हुँदो रहेछस्।
ए हजुर, उहाँको मात्रै कुरा गर्नुहुन्छ त, म त हजुरको परिवारभित्रको मान्छे पो त। हजुर मेरो त कुरै गर्नुहुन्न, मलाई चाहिँ नलाने।
लाइरहन्छ तँलाई लान त।
जिरे खुर्सानी, जिरे खुर्सानी।
गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, टाटादेखि नर्सम्म, टाफीदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,